दर्शकबिन नमस्कार, म तिलक बहादुर ओली, एनएचडी खबरमा हार्दिक स्वागत छ। म तिलक बहादुर ओली, तपाईहरुलाई धेरै धेरै स्वागत छ। किनकि अहिलेको बजेट विनियोजन कति पनि चित्त नबुझ्दो खालको र कति पनि कसैको चित्त नबुझ्ने खालको छ। अब अहिले धेरैको वडा, धेरै वडाहरूमा धेरै वडावासीहरूले पनि अब धेरैको भनाइ छ। अब कतै ठाउँमा बिजुली गएको छैन, कतिमा पानीको समस्या छ, धेरै छ। यो समस्याको समाधान कहिले हुन्छ भनेर बिचरा वडा अध्यक्षहरूलाई कराई पनि राख्नु भएको छ। र म तपाईँहरूलाई के सन्देश दिन चाहन्छु भने अहिलेको सरकारले त्यति उपयुक्त कामै गरेन कि जुन त्यो बजेट विनियोजनको कुरा भयो र यसमा बजेट पार्ने भनेकै जहाँ एमालेका नेता छन्, जहाँ काङ्ग्रेसका नेता छन् त्यहाँ मात्रै छ। तर यी दुई दलको सरकार थियो। तर हाम्रो बागचौर नगरपालिका वार्ड नम्बर 4 त एउटा माओवादीको पकेट क्षेत्र हो र त्यसमा पनि धेरै माओवादीका सांसदहरूले अब चित्त नबुझ्दो बजेट भाषण भइसकेपछि र धेरै उहाँहरूले पनि बजेट पुस्तिकाहरू च्यातेर फाल्नु भएको छ कि। अब हामी वडावासीहरूले वडा अध्यक्षलाई भने, अब वडा अध्यक्षले नगर प्रमुखलाई भने, अब नगर प्रमुखले नै वडा अध्यक्षको कुरा नसुनिदिएपछि त के गर्ने? अब हाम्रो बागचौर नगरपालिका त
हाम्रो वार्ड नम्बर 4 त जिरै हो।
अब किन आएन भने आपत्ति पनि गर्नु भएन। अब कसैलाई त यो गिजा ख्यास पार्नेलाई त यो कुरा मन नपर्न सक्छ। अब जस्तै अब राजनीतिक विषयवस्तुहरूमा ध्यान राख्ने मान्छेलाई थाहा पनि हुन सक्छ, किनकि अब केपी बा र शेरबहादुरको पार्टीलाई छ बजेट, अन्य पार्टीहरूलाई बजेट छ त पनि छैन। तपाईहरुलाई कस्तो लाग्छ आफ्नो धारणा राख्नुहोला। हवस् त, नमस्ते।